आज दिवा भोजन दान गर्ने दानदाता हुनुहुन्छ। दिवा भोजन र बेलुकाको औषधि सर्बत पानी र दान गर्ने दानदाता उ चिन्तामणि को राजु नि अफय अरे। अहिले उपासक चिन्तामणि राजुहरूका सबै सहपाठीबाट उ चिन्तामणि को राजु नि अफय आज दिवा भोजन र औषधि दान गर्दै हुनुहुन्छ। र सबै योगीहरूले दानीदातामा मैत्री भावना गर्नुभन्दा अगाडि अनुमोदन देशना सधैँको सिलसिलाले अनुमोदन देशना एकछिन गरौँ। र अहिले यसरी 200को अनुमोदन देशना गर्दै आएको जवन चित्तलाई बुझाउँदै आएको हिजो कहाँ पुगेको थियो भन्ने कुरा याद आउँछ नि? हिजो कहाँ पुगेको थियो? हिजो कसको विषयले बताइयो? भत्त भतिक नै धर्मपदमा आएको भत्त भतिक, पालीमा भत्त भतिक र हाम्रो भनाइले र विशेष गरी अहिले अब कर्ममा हेर्ने भने दिट्ठ धम्म वेदनीय कर्म, उपपद अपरापर्य वेदनीय कर्म, उपपज वेदनीय कर्म। दिट्ठ धम्म वेदनीय कर्म, अपरापर्य वेदनीय कर्म, उपपज वेदनीय कर्म। त्यसको सिनी अर्थ दिट्ठ धम्म वेदनीय कर्म, उपपज वेदनीय कर्म, अपरापर्य वेदनीय कर्म छ। तर चित्तको लहरले चाहिँ पहिला दिट्ठ धम्म वेदनीय कर्म, दोस्रोबाट छैटौँसम्म भएका चित्त चाहिँ अपरापर्य वेदनीय कर्म। 7 नम्बरको चाहिँ 7 नम्बरको के हो? उपपज वेदनीय कर्म। अनि योगीहरूले यो पनि बुझ्नुभयो कि उपपज वेदनीय कर्मले चाहिँ फल दिने कहिले हो? दोस्रो जन्ममा। दोस्रो जन्ममा फल दिन्छ। हो, यो दिट्ठ धम्म वेदनीय कर्म चाहिँ यही जन्ममा 7 दिन 7 महिना 7 वर्षभित्रमा। अपरापर्य वेदनीय कर्मले चाहिँ तेस्रो जन्मदेखि निर्माण नपुगिन्जेलसम्म फल दिन्छ। अहिले यहाँ तिनवटा मात्रै बताए तापनि अपरापर्य वेदनीय कर्ममा जवन चित्त पाँचवटा त्यो नबिर्सिनु होला। र यो जन्मभरि अब यो दिट्ठ धम्म वेदनीय कर्म छ, यसले दिन्छ। पहिला पहिलाका अतीत अतीतका अपरापर्य कर्महरूसँग मिसेर फल दिएको हुन्छ। यो जन्मभरि एक जन्म यसमा गयो। र अहिले जो गरिएका तपाईँ हाम्रा कर्महरू छन्, अहिले गरिएका कर्महरूमा अब दोस्रो जन्ममा फल दिने कर्म उपपज वेदनीय कर्म। के कर्म हो? उपपज वेदनीय कर्म। उपपज वेदनीय कर्म त्यो दोस्रो जन्ममा फल दिने भन्दाखेरि कसरी फल दिन्छ? र कर्म त कति छन् छन्, उपपज वेदनीय कर्म पनि कति छन् छन् योगीहरू, थोरै छन् होला। साँच्चै वस्तु रूपमा हुने हो र राख्न हुने हो भने यो पृथ्वीमा पनि अटाउन्न। अब फल दिने कुनले? छन् कर्म धेरै, फल दिने कुनले दिन्छ? दिन्छ। अब यो जग्गामा रोजेर यो कर्म चाहिँ फल दे मलाई भनेर पनि त्यसरी बोलाएर हुने भने पनि आत्मदृष्टि भइदिन्छ। अब फल दिन्न भनेर पनि हुँदैन, हुन्छ त? फल त दिन्छ, कसरी दिन्छ त्यसलाई पनि जान्नुपर्छ। अहिले यो दिट्ठ धम्म वेदनीय कर्म त अब 7 दिन 7 महिना 7 वर्षभित्रमा दिन्छ भन्यो हिजो। अब दिट्ठ धम्म 7 दिनभित्रैमा दिने कर्म कस्तो हो भन्ने कुरा पनि बुझ्नुभयो नि, कस्तो हो भन्नुहोस् त? अरहन्तहरू नि या त भगवान अरहन्तहरू 7 दिनसम्म निरोध समापत बसेको समय, निरोध समापतबाट उठेर पहिलो स्वरूप दान गर्दा पूर्व मुञ्च अपरा चेतना तेजिलो भएर, पूर्व मुञ्च अपरा चेतना भनेको बुझ्नुभयो नि? पूर्व मुञ्च अपरा चेतना, जस्तै दान नगर्दै पहिलो स्वरूप दान गर्छु भनेर भित्रबाट खुल्ला हिसाबले भएको चेतना, कसैले भन्नाले कर लगाएर भएको चेतना होइन, खुल्ला हिसाबले भएको चेतना। ददतो मे नखिएथ दत्वा नानु तपेअहम ददम चित्तम पसादेय एतम सकवरम वरे। ददतो मे नखिएथ मे मैले जति नै ददतो दान गर्दैछु, नखिएथ दान गर्ने वस्तु वा श्रद्धा पनि कहिले पनि नसक्यो। जति दान गरे पनि मलाई भयो भने तृप्त नहोस्, सधैँभरि नै दान गरि नै रहन पाम भन्ने चेतना, तेजिलो चेतना। ददतो मे नखिएथ दत्वा नानुतपेयहम। दत्वा दान गरिसकिसकेपछि न अनुतपेयहम, फेरि दान गरेको वस्तुमा कहिले पनि शोक चिन्ता नहोस्। योगीहरू सुन्दै हुनुहुन्छ, धर्मपट्टि मात्रै मन लगाउनु होला, अलिकतिले पनि पृथकजनको चित्त तान्छ। के हुन्छ? किन भन्दा पृथकजनको चित्त अरुणको भरमा छ। के को भरमा? अरुण भन्ने बुझ्नुभयो भने आयौको भरमा। एउटा आयौँ हुँदा हुँदै अर्को आयौँ भइदियो भने के हुन्छ? के हुन्छ? हल्लिहाल्छ। किन चित्त एउटा आयौँ बिना उत्पत्ति हुन्न, एउटा आयौँ चाहिन्छ कि चाहिन्न? चाहिन्छ। अरे रूपायतन चक्षु विज्ञान धातुया तम सम्पयुत्तकानञ्च धम्मानम आरमण पचयेन पचयो। पठामा सुन्नुभएको होला, लस्पिकरबाट त तल्लो पनि सुन्नुभएको छ होला, सुन्नुभएको छैन? रूपायतन चक्षु विज्ञान धातुया तम सम्पयुत्तकानञ्च धम्मानम आरमण पचयेन पचयो। रूपायतन जो देखिने भएका रूप आयतनहरू, चक्षु विज्ञान धातुया जस्तै देख्ने चित्त हुनको लागि, तम सम्पयुत्तकानञ्च धम्मानम तम त्यो देख्ने चित्तसँग संयुक्त हुने सर्वचित्त साधारण चैतसिक सात प्रकारका, साथै देख्नमा तागत दिने चित्तहरू चैतसिकहरू सँगसँगै उत्पत्ति हुने चित्त चैतसिक धर्महरूलाई आरमण पचयेन पचयो। आरमण जस्तै रूप आरमण भएर आयौँ भएर पचय, त्यसले देख्ने विज्ञानलाई उपकार गर्ने भएको हुन्छ। देख्ने विज्ञानलाई उपकार गर्छ। अनि जस्तै यहाँ देख्ने विज्ञान छ त्यस्तै यहाँ देखे मुताबिकको मनन गर्ने, यहाँ जान्ने विज्ञान पनि हुन्छ कि हुन्न? हो, त्यो जान्ने विज्ञानका पछि सती भएन भने तान्ने लहर पनि आउँछ कि आउन्न? आउँछ। यो पठामबाट भन्यो भने धेरै गहिरो हुन्छ। अहिले योगीहरू चित्त नहलाउनु भन्नुको कारण र अहिले जो हुँदैछ धर्म सुन्दै हुनुहुन्छ, धर्म सुन्नु होला, धर्म नै मनन गर्नु होला, धर्म नै केलाउनु होला, बल्ल बुझिन्छ। धर्म नै केलाइयो भने बल्ल के हुन्छ? बुझिन्छ। अघि कहाँ भन्दै थिए, अलिकति हल्लिँदाखेरि हरायो। अघि कहाँ पुगेको थियो? योगीहरू कहाँ पुगेको थियो होइन? अहिले यो दिट्ठ धम्म वेदनीय कर्मको विषयमा चर्चा हुँदैछ। कुन चित्तको विषयमा? दिट्ठ धम्म वेदनीय कर्मको विषयमा। अब दिट्ठ धम्म वेदनीय कर्म भने अघि अरहन्तहरू भगवानहरू समापदबाट उठेको बेलामा पहिलो दान गर्न पाएको त्यो 7 दिनभित्रैमा फल दिन्छ। र त्यसरी पहिलो दान गर्न पाइएन, त्यस्तो मौका परेन भने 7 दिनभित्रमा, 7 महिना 7 वर्षभित्रमा फल दिने हुन्न त भन्दा हुन्छ। हुन्छ कि हुन्न? त्यसरी पनि फल दिने हुन्छ। तर त्यो चाहिँ धेरै भयो भने अहिले पनि तागतिलो हुन्छ। धेरै भयो भने अहिले पनि दिट्ठ धम्म हुन त यो कलिलो हो, तापनि धेरै छ भने तागतिलो हुन्छ। धेरै छ भने तागतिलो हुन्छ। र धेरै छ भने तागतिलो हुने कसरी हो त? भगवानको पालामा एक मिलेक्ष भन्ने सिकारी, मिलेक्ष सिकारी उनको कामै शिकार खेल्ने काम, रात दिन त्यही काम गर्थे। त्यसलाई छोटकरीमा भन्ने भने 50 वर्ष उपर शिकार खेल्ने काम गरे। दैनिक पशु पासो थाप्ने मार्ने, पासो थाप्ने मार्ने काम गर्थे। एक दिन त उनको त्यो अकुशल बढ्दै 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 यो प्रथम जवन चित्त कति भएर आयो, कति हो कति भएर आयो यो अकुशलको जवन चित्त। बिहान घरबाट उठेदेखिबाट आज कुनै पशुहरू बल्झिन्छन् कि, कतिलाई मार्ने, कति मिले हुन्थ्यो, कति मिल्ने भने कति खान्थे, कति बिक्री गर्थे, अनि बिक्री गरेर मिलेकाले के गर्थे, उनको कल्पना नै अकुशलको मात्रै, काट्ने मार्ने त्यसको मात्रै। जब त्यो अकुशल धेरै भयो, 50 वर्ष उपर त्यो सिकारी काम गर्दा गर्दै, अनि त्यहाँबाट एक दिन त जङ्गलमा भोक लाग्यो, एउटा पशु मारे खाए, काँचै अलिअलि पोलपाल बनाए खाए, पानी छैन छेउछेउमा, प्यास लाग्यो। प्यास लागेर ती मिलेक्ष सिकारी, कुनै सिकारी सिकारी जाँदै थिए, एउटा बिहारमा पुगे, त्यहाँ बिहारमा हन्डी देखे, यहाँ पानी रहेछ भने यता सोध्नु ओर्नु छैन, गए उगाउन थाले। उगाउँदाखेरि हन्डीको आवाज आयो, टाङ टाङ गरेको बजेको आवाज आयो, पानी देखेनन्। पानी देखे त पानी देखेनन्, फनक्क फर्के। यी भिक्षु अरूले दिएको खाना मात्रै जानेछन्, काम भने यति पानी भरेर राख्न पनि सक्दैनन्, सिर्फ अरूले दिएको जानेछन्। कसले भनेको? मिलेक्ष सिकारीले, योगीले हो त? कसले हो? उनले पानी खान नपाएको रिस कता खनाए? भिक्षुतिर। उनलाई प्यास लागेको, जब प्यास लागेको पानी नपाउँदाखेरि रिस उठ्यो, त्यो रिस जति सबै भिक्षुतिर खनाए। यता भिक्षु चिवर सिलाउँदै हुनुहुन्थ्यो, चिवर सिलाउँदै हुनुभएको भिक्षु पनि अरहन्त हो, साधारण हो त? अरहन्त पनि साधारण अरहन्त होइन, पटिसम्भिदापत्त अरहन्त, पटिसम्भिदापत्त अरहन्त हुनुहुन्छ यहाँ। उनले भन्छन्, ए भिक्षु अरूले दिएको खान मात्रै जानेका छन्, आफ्नो काम भने यति पानी भर्न पनि सक्दैनन्, कति अल्छी भए उनको भनाइ। अनि त्यति भने हिँडे। अनि अरहन्तले सुन्नुभयो, मैले पानी भरिराखेको थिएँ, के भएछ पानी? जुरुक्क उठेर हेर्दाखेरि पानी भरि नै छ। अनि उपासक भन्नुभयो फर्केर हेरे, तिमीलाई प्यास लागेको होइन? हो प्यास लागेको, पानी लौ भनेर त्यहीँ भण्डीबाट उगाएर दिँदाखेरि त छक्कै परे। अघि आफूले उगाउँदा पानी थिएन, अहिले उहाँले उगाउँदा पानी छ। ओहो, म त जिउँदै प्रेत जस्तो भइसकेछु, जिउँदै प्रेत भइसकेछु। प्रेतले पानी दूरमा देख्छ अरे, नजिक पुग्दा पानी हराउँछ। प्रेत खानु नपिनु भएर यिनी प्रेत छन् कि छैनन्? म त जिउँदै प्रेत भएछु, केले फल दिएको? दिट्ठ धम्म वेदनीय कर्म, दिट्ठ धम्म वेदनीय कर्म हो यो धेरै भयो भनेदेखि यसैले नै अरू कर्मलाई जितेर फल दिन्छ। जिउँदै अहिले नमर्दै प्रेत जस्तो भयो कि भएनन्? नमर्दै प्रेत जस्तो भए। अहिले भन्न खोजेको चाहिँ दिट्ठ धम्म वेदनीय कर्मलाई, त्यो कहानीलाई अगाडि नबढाऊँ ल, अब ती के भयो पछि भन्ने कुरालाई छोडिदिउँ। अहिले यो दिट्ठ धम्मलाई बुझाउनलाई मात्रै, उपमा मात्रै। र हो त्यस्ता इतिहास पनि भेटिन्छन्। दिट्ठ धम्म वेदनीय कर्म चाहिँ धेरै भयो भने त्यसले अहिले नै फल दिन्छ। जो योगीहरूले आचरण गर्नुभएको छ, विपश्यना गर्नुभएछ, एकपल्ट उत्पत्ति विनाश देख्दाखेरि, उत्पत्ति विनाश देख्नु हो भन्दाखेरि कतिवटा चित्तले देख्नुहुन्छ? सातवटा चित्तले। प्रथम चित्त, द्वितीय, तृतीय, चतुर्थ, पाँचौँ, छैटौँ, सातौँ चित्तले। सातसम्म देखिसकेपछि अनि उता चाहिँ उत्पत्ति विनाश देख्ने चित्त आउन, फेरि अर्को लहरमा फेरि सातवटाले, एकपालि देख्दा सातवटाले, दुईपालि देख्दा सातवटाले, फेरि अर्को पालि देख्दा पनि सातवटाले देखिन्छ। यस्तो देख्यो भन्ने बित्तिकै सातवटा जवन चित्त त छँदैछन्। त्यसमा दिट्ठ धम्म वेदिन कर्म पनि छ, दोस्रो जन्म फल दिने उपपद वेदिन कर्म पनि छ, तेस्रो जन्मदेखिबाट निर्वाण नपुग्नेसम्म फल दिने अपरापर्य वेदनीय कर्म पनि छन्। र यिनी कर्महरू त पुण्य गरे पछि नै छन्, अपुण्य गरे पछि नै छन्। किन भन्दा एउटा बोली निस्किन पनि जवन चित्त नचले हुन्छ त? हुँदैन। एउटा शब्द सुन्यो, यिनी जवन चित्त छँदैछन्। हो त यिनी चित्त चाहिँ कति छन्। अब दोस्रो जन्ममा फल दिनमा कुनले दिन्छ? दिन्छ उपपद वेदनीय कर्म। अघि भन्न खोजेको चाहिँ यसलाई हो। हो उपपद वेदनीय कर्म त दोस्रो जन्म फल दिने हो। यही जन्मका कर्म अनगन्ती भए, कुशल पनि छन्, अकुशल पनि छन्। तर कुशलले फल दियो भने कुशल मुताबिकको अब कस्तो खाले कुशल हो फेरि? तेजिलो कुशलले फल दिन्छ कि कमजोर कुशलले फल दिन्छ कि कुनले दिन्छ? दिन्छ। कुशल मुताबिकको सुगति लोक जान्छ, मनुष्य लोक देवलोक जान्छ कि जान्न? कुशल मुताबिकको लोक जान्छ कुशलले फल दियो भने। यदि कुशलले फल दिएन, अकुशलले फल दियो भने पनि अकुशल मुताबिकको चार अपाय जान्छ कि जान्न? अकुशल मुताबिकको चार अपाय जान्छ। अब यहाँ गरुक कर्म त छैन। गरुक कर्म भनेको अब यतिखेर पञ्च अनन्तरीय कर्म छैन। यहाँ माता मार्ने कोही पनि, पिता मार्ने, अरहन्त मार्ने पनि, सङ्घ फुटाउने पनि छैनन्, भगवानलाई ढुङ्गाले हान्ने पनि। त्यसो हुँदाखेरि पञ्च अनन्तरीय कर्म छैनन्। ठुलो बाहरी कर्म, पापको ठुलो बाहरी कर्म छैन योगीहरूमा, गरुक कर्म भन्छन्। पुण्यको बाहरी कर्म पनि योगीहरूमा छैन होला।
पुण्यको बाहरी कर्म पनि योगीहरूमा छैन होला। पुण्यको बाहरी कर्म के हो भन्दा ध्यान सिद्धि भएको, ध्यान सफल भएको, यसलाई गरु कर्म भन्छ। प्रथम ध्यान सिद्धि या द्वितीय ध्यान सिद्धि, तृतीय ध्यान सिद्धि। ध्यान सिद्धि भयो, त्यो ध्यान गिरेन, ध्यान सिद्धि भयो भनेदेखि त्यो बाहरी कर्म हो पुण्यको गरु कर्म। त्यसले चाहिँ सिधै ब्रह्मलोक फल दिन्छ पुण्यपट्टिकाले, यो पापकाले सिधै नरक फल दिन्छ। यिनी दुईटा गरु कर्म छैनन् भने त अरू कर्म कुनले दिन्छ? दिन्छ। टुङ्गो छ त? दिने चाहिँ कुन हो? उपपजवेदनीय कर्म। के हो? उपपजवेदनीय कर्म। अब हो यो उपपजवेदनीय कर्म पनि कति छन् त भन्दा अनगन्ती। कति छन् त? अनगन्ती। अब यस्तै हेर्नुहोस् न, आवाज कति बेर अडियो हो त्यो एक निमेष मात्रै हो। त्यति समयमा 1 लाख करोड चित्त उत्पत्ति विनाश भइसक्छन्। 1 लाख करोड चित्त एक निमेषमा 1 लाख करोड चित्त उत्पत्ति विनाश हुन्छन्। अरे एक क्षणे कोटि शत सहस्रेषु चित्तम उपजमान उपजति निरुज्जमान निरुज्जति, खण्डवर्ग संयुक्त पालीमा। र त्यति छिटो छ भने चित्तको लहर चलेपछि नै यिनी जवन चित्त 7वटा छन्। एक लहर चल्दा जवन चित्त 7वटा, फेरि जवन चित्त 7वटा, यिनी सबै कर्म बनेका चित्त हुन्। भनेदेखि एक मिनटमा कति भयो भए? एक मिनटका त अनगन्ती, एक घण्टाका अनगन्ती, एक दिनका त कति हो कति, एक जन्मका। अब एक जन्मभरिका उपपजवेदनीय कर्म कति छन् होला? उपपजवेदनीय कर्म कति छन्? अब फल दिने एउटाले दिन्छ, फल चाहिँ एउटाले फल दियो, उपपज एउटाले फल दियो भनेपछि अरू उपपजहरू सबै अहौसी। के भए? अहौसी। अहौसी भनेको हौसे, फल नदिने भए। किन फल नदिने भयो भन्दा पालो आएन। के भयो? पालो आएन। हो, प्रथम जवन चित्त पनि यही जन्ममा फल दिने। यो जन्म सकियो भन्ने बित्तिकै दिष्ट धम्म वेदनीय कर्म यो जन्ममा फल दिने प्रथम जवन चित्तका कर्म सबै हौसे। किन यो दोस्रो जन्ममा फल दिन सक्दैन यसले? उपपज वेदनीय कर्म चाहिँ सिर्फ दोस्रो जन्म, एक जन्म मात्रै यसले फल दिने हो। यो जन्म पनि सक्दैन, तेस्रो जन्मदेखि पनि सक्दैन। त्यसो हुँदा दोस्रो जन्म एउटाले फल दियो, रहेका सबै हौसे। बीचका 5वटा जवन चित्त, यसलाई अपरापरी अवेदनीय कर्म हो। यिनी चाहिँ हौसिन्नन्। यिनी कतिखेर हौसिन्छन् त भन्दा जब अरहन्त ज्ञान प्राप्त गरियो, परिनिर्वाण भयो, त्यतिखेर हौसे। अरहन्त ज्ञान प्राप्त गरिसकेपछि प्रतिसन्धि कर्म सबै हौसे, प्रतिसन्धि कर्म सबै हौसे। परिनिर्वाण भएपछि चाहिँ कर्म जति केही बाँकी नराखिकन सबै हौसे। अरहन्त ज्ञान पाइसक्दा पनि पवर्ती कर्महरू त छन्, यिनी ओल्लाइटे हुने छ कि छैन? भगवानमा 12 प्रकारका विपाक थिए, भगवानमा 12 प्रकारका विपाक थिए र ती विपाक त नभनौँ, 12 प्रकारका भनेपछि धेरै भयो, समयले पनि दिन्न। भगवान भइसकेपछि पनि तिनी भोग गर्नु परेको तिनी अपरापरीय कर्महरू, अपरापरीय कर्महरू। र हो यिनी अपरापरीय कर्म चाहिँ अरहन्त हुने बित्तिकै अर्को जन्म प्रतिसन्धि कर्म टकटुकै हौसे। परिनिर्वाण भएपछि चाहिँ यिनी अपरापरीय पवती पनि सबै हौसे। स्रोतपन्न ज्ञान मात्रै भयो त्यो चाहिँ के हौसिन्छ त भन्दा 4 अपायका प्रतिसन्धि कर्म टकटुकै हौसे। नरक जाने, प्रेत हुने, पशु हुने, असुर हुने, यिनी कर्म यताका प्रतिसन्धि कर्म सबै हौसे। स्रोतपन्न ज्ञान भयो भने दृष्टि हट्यो भन्ने बित्तिकै यिनी कर्म हौसे, यता फल दिने कर्म हौसे। 4 अपाय फल दिने कर्म काम नलाग्ने भयो हौसे। त्यही भएर तपाईँ हामीमा 4 अपायमा फल दिने कर्म पनि अनगन्ती छन्, गनेर सकिन्छ त? 4 अपायमा फल दिने कर्म के हुन्छ भन्दा लोभ सम्बन्ध भएका कर्म, द्वेष सम्बन्ध भएका कर्म, मोह सम्बन्ध भएका कर्म, डाँड आर्य सम्बन्ध, अभिमान सम्बन्धका, दृष्टि सम्बन्धका, थिनमिद्ध सम्बन्धका यिनी कर्म सबै अपाय फल दिने कर्म हुन्। अब लोभ, दोष, मोह, राग, डाँड, आर्य त यो सधैँ भइराख्ने कुरा नै हो। योगीहरूमा यो पृथक जन्म सधैँ भइराख्ने कुरा हो कि होइन? भनेपछि 4 अपायका कर्म त सधैँ नै भइराखेकै छन्, भएका छन् कि छैनन्? सधैँ नै भइरहेका छन्। ती 4 अपाय फल दिने कर्म त कति छन्, ती सबै कर्मलाई अहिले दृष्टि हटाइदिने बित्तिकै हौसे तिनी कर्म के भए?
योगीहरू कुनै कर्म चाहिँ हौसाइदिन मन लागेछ, त्यसो अरू चाहिँ चार अपायका हौसाइदिने, अरू चाहिँ राख्ने। भगवानले त जब ज्ञान पाउनु भएको थियो, कुशला कुशल जहम, मैले कुशल पनि सम्पूर्ण अर्को जन्म फल्दैन कुशल टाकटुकै मेटाइदिए अरे। अकुशलम अकुशलका कर्म पनि सबै मेटाइदिए, केही पनि छैनन्, सबै हौसे। अर्को जन्म फल्दैन कुशल पनि हौसे, अकुशल पनि हौसे। कुशल भन्नाले मनुष्यलोक, देवलोक, ब्रह्मलोकमा फल्दिने यिनी कुशल पुण्यहरू पनि सबै हौसे। चार अपायमा फल्दिने अकुशल पनि अब फल्दिने कर्म रहे त अब कतै फल्दिने कर्म नहुँदाखेरि भगवान चाहिँ परिनिर्वाण हुनुभयो। कर्म सबै प्रतिसन्धि जति सबै के भए? हौसे। के भए? हो त्यो हौसिनेलाई पालीले अहौसिक कर्म भन्छ। त्यही भएर दिष्ट धम्म वेदनीय कर्म, उपपद वेदनीय कर्म, अपरापर्य वेदनीय कर्म, अहौसिक कर्म। अहिले योगीहरू बुझ्दै हुनुहुन्छ। अहिले यो जवन चित्तको विषयमा भन्दै आएका धेरै दिन भइसके, योगीहरूले बुझ्नुहुन्न भनेर आस्ते आस्ते भन्दै आएको। योगीहरूलाई बुझ्नु भएन भने बुझिन खुल्ला गरी भन्नुहोस् नि, बुझिन भन्दैमा कसैले केही पनि भन्दैन। नबुझे फेरि बुझ्न पाइन्छ र बुझे पार बुझे भन्नुहोस्, अगाडि बढाउन पाइन्छ। योगीहरू कस्तो छ बुझ्नुभएको छ नि अहिले भने जति? त्यसो भएदेखि देशना चाहिँ अलिअलि अगाडि बढाउँदै जाउँ। र अहिले उपपज वेदनीय कर्ममा गइरहेछ कुरो। उपपज वेदनीय कर्म चाहिँ दोस्रो जन्म फल दिने हो। तर तिनी उपपज वेदनीय कर्म कुशल पनि कति छन्, अकुशल पनि कति छन्, कुनले फल दिने हो त्यसलाई हेर्न पर्यो। अब तपाईँ हामीमा गरुक कर्म चाहिँ छैन नि, अघि भनेका कुशलपट्टिको गरु कर्म पनि अकुशलपट्टिको गरु कर्म पनि गरु कर्म छैन भने कुनले दिन्छ? दिन्छ। गरु कर्म छ भने त अरूले फल दिन्न, त्यही गरु कर्मले फल दिन्छ। यदि ध्यान सिद्धि भयो भने अरू कर्मले फल दिन्न, त्यसैले ब्रह्मलोक फल दिन्छ। यदि माता मार्ने कर्म, पिता मारेको कर्म, अरहन्त मारेको कर्म, सङ्घ फुटाउने कर्म या भगवानलाई ढुङ्गाले हिर्काउने खुन पिल्लिने बनाउने कर्म, यिनी कर्म छन् भने अरू कुनै कुशलले पनि सक्दैन बचाउन, सिधै नरक हो। र यिनी कर्म छैनन् भने चाहिँ गरुक कर्म, भारी कर्म चाहिँ छैनन्। भारी कर्म छैनन् भन्दाखेरि अब अहिले गरिएका कर्म कति छन्, अनगन्ती कर्ममा कुनले फल दिने हो? अब त्यसलाई चाहिँ विचार गर्नु पर्यो। योगीहरू कर्म अनगन्ती कर्ममा कुनले फल दिने हो? योगीहरूले कुन चाहिँलाई दिलाउन खोज्नुहुन्छ फल? राम्रोलाई दिलाउन त सबैलाई इच्छा छ कि छैन? जान्ने भने सकिन्छ, जान्ने भने अधीनमा भएर हो त भन्दा अधीनमा त छैन, तापनि सकिन्छ। तापनि किन सकिन्छ भन्दाखेरि तेजिलो कुन चाहिँ हुन्छ भन्दाखेरि जुन सम्झ्यो त्यो तेजिलो हुन्छ। कुन विषय तेजिलो छ भन्दा जुन विषयको सम्झना आएछ त्यही तेजिलो हुन्छ। योगीहरू ध्यान बसेको बेलामा जब समाधि दिँदै गरेको बेलामा ट्यामट्याममा सोचाइ मन भयो भनेदेखि एकछिन सोचाइमा बग्ने पनि हुन्छ कि हुन्न? हो, त्यो पहिला तेजिलो थियो, त्यो सोचाइलाई मेटाउनै मन नलाग्ने गरी सोचाइ हुने पनि हुन्छ कि हुन्न? तेजिलो भएको छ कि छैन? पहिला नसम्झिँदा तेजिलो थियो, नसम्झिँदा तेजिलो थिएन। अनि पछि पनि तेजिलो छ त सम्झेको बेलामा चाहिँ जब कोही कोही कहिले न मैलेका कुराहरू, सानाका कुराहरू पनि सम्झना आउन सक्छ। जब सम्झना आयो भनेदेखि त्यसलाई सम्झेर त्यसमा बग्दाखेरि कोही त्यसैमा आनन्द मान्ने पनि छन् कि छैनन्? सोचेर आनन्द मान्ने पनि छन् कि छैनन्? हो, त्यो सोचेको क्षणिकमा, उत्पत्ति भएको क्षणिकमा ऊ तेजिलो भइरहेको छ। के भइरहेछ? अरू त्योभन्दा तेजिला त कति छन्, तर अहिले क्षणिक उत्पत्ति भएमा सम्झना आएकोमा ऊ तेजिलो भइरहेको छ। हो, त्यस्तै मर्ने बेलामा पनि कुन चाहिँ सम्झना आउँछ त्यही तेजिलो हुन्छ। जुन कर्म सम्झना आउँछ त्यही तेजिलो हुन्छ। अब तपाईँ हामी मर्न पर्दाखेरि कर्म, कर्म निर्मित, गति निर्मित, एउटा एउटा निर्मित नदेखि त मरिँदैन। कि कर्मलाई, कि कर्म निर्मितलाई, कि गति निर्मितलाई, एउटा निर्मित देखेर मात्रै मरिन्छ। हो, त्यो निर्मित देख्ने बेलामा आखिर अब चित्त कता ढल्केको छ त्यतै सम्झना आउँछ। भगवानको पालामा तिस्स भिक्षु उहाँ चिवर लगाउनु भयो, एउटा गरिब गाउँमा पुग्नुभयो। गरिब गाउँमा पुगेर त्यहीँ बर्खवास लिनुभयो। त्यहाँ बर्खवास दिँदा उहाँलाई भोजन राम्रो मिल्ने थिएन, राम्रो भोजन कहिले पनि मिल्ने थिएन। जब 3 महिना बिताइसक्नुभयो, त्यहाँ पछि आउनुभयो। त्यहाँ पछि आउनुभयो, श्रावस्ती आउनुभयो। श्रावस्ती आउँदाखेरि उहाँकी बहिनीले, दाजु फल्नु गाउँमा जानुभएको धेरै दुब्लाउनु भएछ दाजु भन्थे, धेरै दुब्लाउनु भएछ, उहाँलाई आहार राम्रो भएन, आज त मैले मिठो बनाएर खाना दिन्छु भनेर धेरै मिठो बनाउने भइन्। धेरै त्यसमा चिल्लो पनि लगाएर धेरै मिठो बनाउने हुँदाखेरि अनि भोजन निमन्त्रणा गरिन्, चिवर पनि राम्रो चिवर दान गर्छु भनेर चिवर पनि राम्रो बनाएर राखिन्। अनि त्यहाँबाट धेरै मिठो बनाउँदा भिक्षुलाई अड्कल भएन, खाना के हो अड्कल भएन, धेरै भएछ, के हो खाँदा खाँदै धेरै भयो। अनि धेरै भयो। अनि त्यो चिवर लिएर बिहार गएर राति सुते, सुत्दाखेरि पचेन आहार, पचेन। त्यतिखेर महाफेसे पनि थिएन होला। जब पचेन त्यहाँबाट राति भुँडी दुख्न थाल्यो। उनको मनमा छ कि सोचाइ अब दुखेछ, अहिले आथो गरेको बिचमा त्यो चिवर सम्झना आएको छ, भोलि म भिक्षाटन जान्छु भन्ने थियो, कता नसक्ने हुँ, मेरो बहिनीले दान गरेको चिवर छ, राम्रो चिवर मैले पहिला लगाएको थिइनँ, राम्रो चिवर लगाएको थिइनँ मैले, भोलि त मैले राम्रो चिवर लगाउन पाउने भए, दामी खाले चिवर, र राम्रो चिवर लगाएर भोलि भिक्षाटन जान्छु भनेको अहिले बिमारले सताएको छ भन्दै मन चाहिँ चिवरतिर फर्काउँदै, उता दुखेतिर फर्काउँदै, चिवरतिर फर्काउँदै, जब त्यसो हुँदा हुँदै मर्ने बेलासम्म पनि त्यही चिन्तन भएछ, मन चिवरतिर फर्क्यो। कता फर्क्यो? म भोलि भिक्षाटन जान पाउँदिनँ होला, म भोलि त मेरो बहिनीले दान गरेको चिवर लगाएर भिक्षाटन हिँड्ने भने कति खुसी हुन्थ्यो होला बहिनी पनि मनमा। हो त्यो हुँदा हुँदै त उनको रोग पनि धेरै अपच भएर धेरै सताउँदै आयो, बिचरा मरणान्तसम्म पुगे। त्यो स्थितिमा पुग्दाखेरि चिवरमा तानिरहेको मनले गर्दाखेरि अनि के भइदियो भन्दाखेरि हो उपादानको प्रभावले गर्दा अकुशला बाटो खुल्यो। अरू अकुशला के भयो? किन यहाँ वर्तमानमा उनको चाहिँ वर्तमानमा उपादानतिरै तानियो, तानिएकाले गर्दा अकुशला बाटो खुल्यो। बाटो खुलेर यता मृत्यु हुने बित्तिकै उता त्यही चिवरमा जुम्रो भएर उत्पत्ति भइदिए। के भए? अघिका भिक्षु अहिलेका, अघिका भिक्षु अहिलेका। अब यो नियममा भिक्षु भएर छोड्छ त, मान्छे भएर छोड्छ त, कसैलाई पनि छोड्दैन। कर्मको नियम कर्म अनुसारले नै जान्छ। अहिले अकुशला बाटो खोल्दैन बित्तिकै यता जुम्रो भयो, जुम्रो भयो। अनि अर्का दिन ए त्यस्ता भिक्षु त देहान्त भएछन्, त्यस्ता भिक्षु देहान्त भएछन् भने उनलाई सचेत गर्नुपर्छ अब भन्ने हुँदा हुँदै उनको बहिनीले दान गरेको अति राम्रो चिवर थियो, त्यही चिवरमा जुम्रो भएर बस्नु परिरहेको छ। तर जुम्रो पनि प्रेत खाले जुम्रो, जुम्रो प्रेत। अनि भिक्षुले यो त मैले लान्छु, मसँग चिवर कम्ती छन् छैनन्, उसले मैले लान्छु, अर्का भिक्षुले मैले लान्छु। जुम्राले सुन्छ अरे त्यो कुरा। अनि जुम्राले ए यो मेरो चिवर बहिनीले दान गरेको नलै जाओ, मेरो चिवर मेरो बहिनीले दान गरेको नलै जाओ। जुम्राले भगवानका कानले नसुन्ने कुरा छ त, जुम्राको कुरा सुन्नुहुन्छ भगवानले, दिव्य श्रोता कानले। अनि यसो हेर्दाखेरि त ए त्यसो त जुम्रो प्रेत पो भइरहेका रहेछन्, जुम्रो प्रेत भएछन्। एक एक भिक्षुले त्यो चिवर लग्यो भने मेरो चिवर त मैले देखेको छैन किन लानुभयो भन्छ। भिक्षुलाई मनबाट उसले अनेक दोस्याउँछ, के मारे गर्छ। अनि त्यो कसुरले फेरि अविची गिर्ने भए, अविचीबाट त बचाउन पर्यो भनेर भगवान आएर हे भिक्षु हो, त्यो चिवर तिमीहरूले त्यो चिवरको विषयमा केही समस्या नउठाऊ, त्यहीँ रहन द्याऊ। 7 दिन पछि सबैले चिट्टा तानेर लिनु, सबैले चिट्टा तानेर जसलाई खुल्छ उसले लिनु भन्दाखेरि अनि भिक्षुले राख्दै 7 दिन पछि त त्यो जुम्रो अब त्यहीँ चिवरमा टाँसेको टाँस्दै यताउता खानुपिनु छैन, आयु सकियो, मर्यो। अनि जुम्रो मरेर तुसिता देवलोक पुग्छ। किन भन्दा जुम्रो मरिसकेपछि यता भिक्षु छँदाको 227 शील त छ कि छैन? हो त्यो शील त्यतिखेर अपराग परिय कर्म भएर फल दियो देवलोक। कहाँ फल दियो? तुसिता देवलोक। पहिला उनी चाहिँ त्यत्रो शील थियो तापनि मर्ने बेलामा उपादानले गर्दा अकुशल अग्रसर भइदिएको हुँदाखेरि अकुशला बाटो खुल्यो। अकुशला बाटो खुलेको हुँदा अकुशल आएरै फल दिन्छ।
त्यही भएर योगीहरू मर्ने बेलामा अकुशलतिर फर्क्यो मन भन्ने बित्तिकै अपायको बाटो खुल्यो, कुशलतिर फर्क्यो भनेदेखि सुगतिको बाटो खुल्यो। यदि मर्ने बेलामा सतीपठानतिर फर्क्यो, यो खण्डलाई हेर्ने विपश्यनापट्टि फर्क्यो भन्ने बित्तिकै सुगति र निर्वाणको बाटो खुल्यो। कता फर्काउने हो? आफ्नो कोसिस त्यतिखेर। र अहिलेदेखिको सतीपठानको अभ्यास छ भने त त्यो मनलाई फर्काउन सकिन्छ। अभ्यास नभएका त आत्तिँदै कालिँदै मर्न पुग्यो भनेदेखि अपायतिर गइन्छ। त्यसो भए अभ्यास त चाहिन्छ कि चाहिन्न? अभ्यास चाहिँ चाहिन्छ। त्यही भएर हो जो उपपद वेदिने कर्म भने दोस्रो जन्म यसले फल दिने हो। दोस्रो जन्म फल दिने एउटाले दियो, अरू हौसिन्छन्। दिने त एउटाले हो। कतिवटाले हो त? एउटाले पनि कुनले दिन्छ भन्ने कुरा चाहिँ योगीहरूको आफ्नो आफ्नो मन अनुसारले, आफ्नो आचरण अनुसारले गर्छन्। योगीहरूको सतीपठान राम्रो छ र बिमारी हुँदाखेरि पनि ऐया आथो मलाई यो चाहियो, यस्तो चाहियो, यसो गर भनेर त्यतापट्टि लाग्नुभन्दा आफ्नै धर्म मनन, विपश्यना मनन, अहिलेको अभ्यास त्यतिखेर पनि मनन बराबर भइरहेछ भने मर्ने बेलासम्म मनन छ भने त त्यो व्यक्ति अपाय गिर्दैनन्, अपाय गिर्दैनन्। अनि सुगति पनि आर्य भएर विपश्यना भइगयो, देवलोक पुग्यो। अनि उपपद वेदिने कर्म विपश्यनाको पुण्य भएको हुँदा दोस्रो जन्मैमा नै आर्य ज्ञान प्राप्त गर्ने अपरापरी अवेदनीय कर्मले फल दिन्छ। आर्य ज्ञान प्राप्त हुने गरी अपरापरी अवेदनीय कर्मले। देवलोकमा स्रोतापन्न सकृगामी अनागामी देवलोकसम्म पुग्यो भने चाहिँ देवलोकमा बस्दैन, अनागामीहरू देवलोकमा हुँदैनन्, हुन्छन् त? देवलोक कामलोक अनागामी काम गुणदेखि अलग भइएका हुन्। जब काम गुणदेखि अलग भइएको काम चेतना मेटाउने बित्तिकै देवलोकको आयु सक्यो, शुद्धवास ब्रह्मलोक। र त्यसरी विपश्यनाको पुण्य लिएर गइसकेका चाहिँ वापिस फेरि फर्केर आउँदैनन्, आउँछन् त? भगवानले पनि चतुक्क निपात अंगुत्तर पालीमा यिनी कुरा बताउनु भएको छ र त्यसलाई फिन्जाएर नभनौँ। र उपपद वेदिने कर्मको विषयमा जान्नुभयो भने एउटाले फल दिन्छ, कुशलले फल दियो, उपपद वेदिने कर्म अकुशल सबै हौसे, तर सबैभन्दा यी अपरापरिएका चाहिँ रहेका छन्। तेस्रो जन्मबाट फल दिने त सबै छन्, सिर्फ दोस्रो जन्ममा फल दिने चाहिँ हौसे। के भयो? अकुशलले फल दियो, कुशल जति दोस्रो जन्ममा फल दिने सबै हौसे। त्यसो हुँदाखेरि योगीहरू आखिरीमा चाहिँ जब कुशलले हो कि अकुशलले हो, त्यो चाहिँ योगीहरूको ठुलो फाइनल चाहिँ आखिरीमा मर्ने बेलामा। र त्यतिखेर जित्नको लागि अहिलेको विपश्यना अभ्यास चाहिँ तेज हुनपर्छ। विपश्यना अभ्यास चाहिँ अहिले उत्पत्ति विनाश राम्रो देख्नुभयो, परमात्मा छर्लङ्ग देख्नुभयो भने त ढुक्कै भयो, योगीहरू गिर्न पर्दैन। किन चुलो स्रोतापन्नलाई नै अर्थकथा पनि के भन्नुभएको छ भन्दा नियत गतिको त्यो व्यक्ति अपाय गिर्दैन, गतिलाई पक्को भयो। विपश्यना ज्ञान राम्रो भयो भने त पक्को भयो, राम्रो भइसकेको छैन भनेदेखि पक्को भइसकेको छैन। पक्को नभएका व्यक्तिले पक्को हुने गरी अभ्यास त चाहियो कि चाहिएन? चाहियो। विपश्यना ज्ञान भन्ने कुरा पनि योगीहरू दुःखको कुरा त होइन, दुःख छ त? विपश्यना ज्ञान हुनको लागि दुःख छ कि सजिलो छ? नबुझुन्जेल त त्यहाँभन्दा दुःख अर्को छैन, नबुझुन्जेल त त्यहाँभन्दा दुःख अर्को छैन। ब्रह्म त्यो ब्रह्मलोकबाट त्यति दूर भएको यो पृथ्वीमा भएको एउटा तोरीको दानो पनि देख्न सक्छन्, तर गुरुको शिक्षा भएन भने शरीरमा भएको परमार्थ स्वभाव देख्न सक्दैनन्, सक्छन् त? त्यही भएर तपाईँ हामीले पनि मेसो परेन भनेदेखि उत्पत्ति विनाश भेट्न भन्दा दुःख अर्को छैन। मेसो पर्यो भने त जहीँ हेरे पनि उत्पत्ति विनाश। सिर्फ त्यो बाटो जान्न, हेर्न जान्न, मेसो पर्न चाहिँ बहुत जरुरत छ। अब सजिलो कतिसम्म छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, अहिले यहाँ ठोकिन्छ, के हुन्छ? ठोकिने बित्तिकै नयाँ स्वभाव उत्पत्ति भइगयो। अब यहाँ हेर्ने व्यक्तिले कटौरालाई मनन गर्ने कि हातलाई मनन गर्ने कि केलाई मनन गर्ने? कटौरालाई पनि हेर्न होइन, हातलाई पनि। अहिले यहाँ ठोकेको के र के ठोकेको छ? के र के ठोकेको छ? अब कतिपयको भनाइमा हात र कटौरो ठोकेको छ नि, हात र के ठोकेछ? यो चाहिँ साधारण अब धर्म राम्रो बुझ्न नसकेका व्यक्तिको दृष्टिले हेर्ने भने कटोरो हातमा ठोक्यो, के ठोक्यो? योगीको दृष्टिले हेर्दाखेरि चाहिँ केमा ठोकेको हो?
ल भन्नुहोस् त, त्यो पनि भएन नि, त्यो पनि भएन। रूप भनेको त असै रूप आयो, देखिने परमार्थ स्वभाव। अहिले यसलाई मात्रै भनेको होइन नि, यसको परमार्थलाई भनेको। यो रूप भन्ने त आँखामा ठोकिन्छ होइन, अहिले कटोरोबाट ठोकिने भन्दा के हुन्छ? यो फुट्छ। अहिले त रूपको परमार्थ ठोकिने हो, प्रज्ञप्ति हो त। अहिले यहाँ ठोकेको चाहिँ के ठोकिन्छ भन्दा फट्वा धातु ठोकिन्छ। केमा ठोकिन्छ त भन्दा कायमा। कहाँ ठोकिन्छ? कायमा। केमा ठोकिन्छ? हातमा ठोकिन्छ त। अहिले यहाँ ठोकिने, यहाँ हेर्नुहोस् हो, यो ठोकेको छाला चाहिँ हात हो, त्यसो ठोकिने भित्रको मासु हात हो। यसलाई एककुण्डा हेरौँ त हात छ त यहाँ। त्यसो हातमा ठोकिन्छ त, केमा ठोकिन्छ? कायमा। के ठोकेको? फट्वा धातु, पृथ्वी धातु, आपलाई छोडिदिनुहोस्, पृथ्वी धातु, तेज धातु, वायु धातु। के के हो? हो यो पृथ्वी, तेज, वायुलाई फट्व भनिन्छ। फट्व धातुमा पृथ्वी, तेज, वायु। अहिले पृथ्वी साह्रो, गिलो, भारी, हल्का, यो स्वभाव पृथ्वी स्वभाव हो। कडा स्वभाव, नरम स्वभाव पृथ्वी स्वभाव। यहाँ चिसो, तातो आफू तेजको स्वभाव हो। यहाँ घुचाउने अडाउने स्वभाव वायुको स्वभाव हो। हो नि, पृथ्वी, तेज, वायुको यो फट्व कायमा ठोकेर ठोकिने बित्तिकै यहाँ एउटा स्वभाव त भयो कि भएन? अब यसलाई दुख्यो भन्ने नाम राख्ने पनि तपाईँ हामीले हो, त्यो नाम राखेकालाई पनि हटाइदिनुहोस्। दुख्यो, पोल्यो, चिलायो, यिनी नाम राखेकालाई हटाइदिनुहोस् त, स्वभाव छ कि छैन? नाम राखेकालाई हटाइदिने बित्तिकै त्यो स्वभाव के हो भन्दा परमार्थ हो। कटोरालाई पनि नलिनु, हातलाई पनि नलिनु, फट्व कायमा ठोक्यो, अहिले नयाँ स्वभाव एउटा उत्पत्ति भयो नि। हो यो नयाँ स्वभाव उत्पत्ति भएको नै पञ्चखण्ड हो। हो यो पञ्चखण्ड उत्पत्ति भयो, त्यो बिग्रियो, अनित्य भयो। बने बिग्रेकालाई देखेको विपश्यना ज्ञान। के हो? विपश्यना ज्ञान। सही मनसिकार भयो भने त मेसो लागिगयो, सही मनसिकार भएको छैन भने त हातमा कटोरो ठोकेर दुख्यो, हातमा कटोरो ठोकेर दुख्यो भनेपछि नभएको हातलाई हात, नभएको कटोरा कटोरो, नभएको ठोकिने कटोरा कटोरो ठोकेको, अनि दुख्यो, कसलाई दुख्यो, मलाई दुख्यो भन्दा के आउन थाल्यो? दृष्टि। के आउन थाल्यो? जानिएन भने स्वभाव जति बताउँछ उति आफूमा दृष्टि जाग्छ। जान्यो भनेदेखि स्वभाव जति बताउँछ उति अनित्य जानिन्छ, जति अनित्य जानिन्छ उति ज्ञान हुन्छ, जति ज्ञान हुन्छ उति दृष्टि हट्छ, जति दृष्टि हट्यो उति चार अपायको ढोका बन्द हुन्छ, जति ढोका बन्द हुँदै गयो उति निर्वाणको नजिक भइयो। त्यसो त सही मनसिकार चाहिँ धेरै जरुरत छ योगीहरू, सही मनसिकार चाहिँ धेरै जरुरत छ। अहिलेदेखि विपश्यनाको अभ्यास छ भने त योगीहरू अपायसँग डराउन पर्दैन, पर्छ त? पर्दैन। उपपद वोजनीय कर्ममा पनि यही विपश्यनाले फल दिन्छ। विपश्यना अरू पुण्यहरू त यो बहुतै तेजिलो पुण्य छ। जीवनभर गरिएका दानशील समाधिका पुण्य एकातिर थुपार्ने र एकपालि उत्पत्तिमा देखेको विपश्यनालाई एकातिर राख्ने भने ऊ हराउँछ जीवनभर गरिएको विपश्यना पुण्य त्यति तेजिलो छ। र विपश्यना गरिराख्ने व्यक्तिको पुण्य त्यति तेजिलो भएकोले गर्दाखेरि मर्ने बेलामा पनि त्यही विपश्यना मनन भइदियो, मनन भइदियो भने गिर्नुपर्छ त। त्यही विपश्यना उपपद वैजनीय कर्मले दोस्रो देवलोकमा फल्दियो, अनि अपरापर्य वैजनीय कर्मले फेरि देवलोकबाट स्रोत बन्न सकृगामी, अनागामी, अरहन्त देवलोकबाट फेरि बढाउँदै जान्छ कि जान्न? जान्छ अरे। त्यही भएर अहिले उपपद वैजनीय कर्म चाहिँ तपाईँ हामीमा धेरै जरुरत छ। उपपद वैजनीय कर्म चाहिँ यो चाहिँ उपपद वैजनीय कर्म फल दिने बेलामा चाहिँ धेरै जरुरत। किन धेरै जरुरत छ भन्दाखेरि मर्ने बेलामा यदि अकुशल अगाडि सर फल दियो भने चार अपाय गयो। अब यो शासन काम लाग्यो, चार अपाय गिर्यो भन्ने बित्तिकै यो शासन काम लाग्यो त लागेन, त्यहाँबाट डुब्यो। अनि धेरै चार अपायमा भोग्दा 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 मनुष्य लोक आइयो भने बग्यो, अनि त्यहाँबाट फेरि भुमरिया परिन्छ, डुब्यो। बग्ने र डुब्ने, तर्ने त छैन, बग्ने र तर्ने त। अहिले यही मौकालाई राम्रो कोसिस गर्ने भने त बग्ने र डुब्नेबाट छुटकारा भएर कता पुगिन्छ? तर्नेतिर पुगिन्छ कि पुगिन्न? अब दुःखबाट पार तर्नेतिर जानको लागि अहिले यो ठुलो मौका हो। विपश्यना ज्ञानलाई आफूले बराबर भावना गर्नुपर्छ, भाविता बहुलिकता बारम्बार भावना गर्नुपर्छ। कसो हो?
बारम्बार भावना गर्नुपर्छ। अहिले त अब यो दिष्ट धम्म तपाईँ हामीले धेरै विपश्यनाका दिष्ट धम्म वेदिन कर्म भयो, अहिलेकै जन्ममा स्रोतापन्न सकृदागामी अनागामी अरहन्त हुन सकिन्छ। यदि अहिलेको जन्ममा सकिएन, यदि कुनै कारण पर्यो या विपश्यना ज्ञान छिप्पिन पाएन, कमजोर भयो, कमजोर भएर निर्वाण भेट्न पाइएन, दोस्रो जन्ममा फल दिने कुन कर्मले हो? उपपद वेदिन कर्म हो। यसले अपायको ढोका बन्द गर्ने र सुगति पुर्याउने उपपद वेदिन कर्मले काम गर्छ। अनि तेस्रो जन्ममा फेरि अपरापरि वेदिन कर्म पाँचवटा छन् कि छैनन्? जवन चित्त बीचका कतिवटा छन्? तेजिला चित्त बीचका पाँचवटा छन्। देवलोकमा गएर विपश्यना झलक्क सम्झना आउने बित्तिकै यिनी पाँचवटा हुन्छन्। त्यसरी त्यही बेलामा स्रोतापन्न सकृदागामी अनागामी अरहन्त फल दिन्छन्। त्यतिखेर अपरापरि अवैधनीय कर्मले। त्यसो भए अहिले गरिएको विपश्यना जो गरिएको छ त्यो चाहिँ तपाईँ हामीलाई संसारबाट पार हुने काम हो। फल दिने यिनी कर्मले यो नियमले फल दिन्छन्। अहिले फल दिने नियम जान्नुभयो नि। र अहिले विपश्यना नभएका व्यक्ति अब मनुष्यलोकमा लौकिक धन सम्पत्ति इत्यादि यिनी तन्ज मन्ज परिपूर्ण हुनलाई चाहिँ केले फल दिन्छ त भन्दा कर्म त यिनै हुन्, फल दिने कर्म त, तापनि त्यसमा सम्पत्ति विपत्ति हेरेर फल दिन्छ। के हेरेर? सम्पत्ति विपत्ति। सम्पत्ति कतिवटा? विपत्ति भन्नुहोस् त, विपत्ति चारवटा। योगीहरू छैन, योगीहरू सब हरायो। काल विपत्ति, गति विपत्ति, उपति विपत्ति, प्रयोग विपत्ति। जब मेसो लागेपछि त आउँछ नि। म्यामाले पनि भनिन्छ विपत्ति या लेबा नि, चार विपत्ति भन्छ भएन। विपत्ति भनेको विपरीत हुनु, सम्पत्ति भनेको परिपूर्ण हुनु। चारवटा विपरीत छन् भने सम्पत्ति पनि कतिवटा हुन्? चारवटा छन्। त्यसो हुँदा फल दिन चाहिँ सम्पत्ति विपत्ति हेरेर कर्महरूले फल दिन्छ र सम्पत्ति विपत्ति हेरेर कसरी फल दिन्छ भन्ने कुरा त समयले दिएन। र फेरि मौका पर्दा भनौँला, भोलि भोलि पनि कस्तो हुन्छ। र जवन चित्तको धेरै दिन भइसक्यो, योगीहरूले बुझ्नु भएको छ कि बुझ्नु भएको छैन नि? कति दिन भइसक्यो जवन चित्तको देशना गरेको? कति दिन भइसक्यो? र फेरि यसलाई चाहिँ यो कर्मको विषयमा भन्न पनि बहुत दुःख छ, सुन्न पनि, सुन्नलाई त सजिलो छ नि, मनन गर्नलाई दुःख छ। मनन गर्नलाई किन भन्दा कर्मको विषय बहुतै मसिनो छ, जानिएन भनेदेखि कर्म र कर्मको फलमा विश्वास कमजोर भइहाल्छ। हो, यो कर्म र कर्मको फलमा विश्वास कमजोर भयो भनेदेखि कर्मसँग त सम्मादिष्टि नै कमजोर भयो भनेदेखि उता विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि त कहाँ गयो गयो। त्यसो भए पहिलो सम्मादिष्टिको जग बलियो चाहिन्छ। कस्तो चाहिन्छ? बलियो चाहिन्छ। अहिले त यो फल दिने सिनियर चाहिँ प्रष्ट जान्नुभयो नि। र आज चाहिँ अब जो उपासक यहाँ उपासक चिन्तामणि साथै उपासक राजुहरू साथै उहाँहरूका सबै साथी सङ्गीहरू मिलेर आज दिवा भोजन सर्बत पानी दान गर्नुभएको छ। अहिले दान गर्छु भनेको पूर्व चेतनादेखि नै सातवटा जवन चित्त जति त्यो दानप्रतिको दान चेतना चाहिँ अरू हो कि त्याग हो? त्याग। पालीमा त्याग भनिन्छ। केलाई त्याग गरेर दान गरेको हो? लोभलाई। केलाई त्याग गरेर? लोभलाई। कसैले भनिन्छ त्याग गर्दा केलाई त्याग गरेर? सम्पत्ति त्याग गरेर दान गर्यो। सम्पत्ति के गरेर? धन सम्पत्ति पैसा त्याग गरेर दान गरियो। होइन, त्यो सम्पत्तिलाई केले घेरा मारेको छ भन्दा लोभले। केले घेरा मारेको छ? जति भएको सम्पत्तिमा लोभले घेरा मारेको छ। यसो लगाएको वस्त्रमा अलिकति कसैको सलाइको आगो उछुटेर अलिकति डढ्यो भने कस्तो हुन्छ? यति राम्रो हेर त दुलो भयो, त्यही पनि आफूलाई जलाएको हुन्छ कि हुन्न? हुन्छ। अलिकति चिजमा पनि लोभले घेरा मारेको छ। अब दान गर्नु पर्यो भनेदेखि त आफूबाट अलग बनाउन पर्यो नि, आफ्नो मेरो भन्नेबाट अलग बनाउन पर्यो। मेरो भन्नेबाट अलग बनाउनको लागि मेरोले यहाँ बारेको छ कि छैन? दिन नखोज्ने मत्सर्यले पनि घेरेको छ कि छैन? हो, यिनलाई नजितिकन, यिनलाई नत्यागिकन दान हुन्छ त? त्यसो भए दान गर्छु भन्ने चाग भन्ने जो त्याग चेतनाले के गर्छ? यिनलाई त्यागेको हुन्छ। जब यिनलाई त्याग्यो भन्ने बित्तिकै सम्पत्तिमा लोभ आयो कि प्रीति आयो?
दान गर्न पाए, लोभले जग्गा छोड्यो, प्रीतिको साथमा दान भएको हुन्छ। त्यही भएर पूर्व चेतना प्रीतिमै यिनी सातवटा जवन चित्त। अहिले दान गर्दै गरिएको यो मुञ्च चेतनाको प्रीतिमा पनि सातवटै जवन चित्त। दान गरिसकेर धन्न यो जन्म पुण्य काम कर्म गर्न पाएको छु, राम्रो काम गर्न पाएको छु, धन्न शासन छ र शासनभित्र दान गर्न पाएको छु भनेर जति सम्झ्यौ उति प्रीति भएको अपरापर्य चेतनाका जवन चित्त। जति कुशल चेतनाका जवन चित्त जति धेरै भए उति तेजिलो हुँदै जान्छ। त्यसकारणले जो दान गर्ने दानदाताहरूको कुशल चेतनामा योगीहरूको पनि साथै मैत्री भावना, अहिले जो शील समाधि प्रज्ञा त लगाइराख्नु भएको छ, अनि त्यसैमाथि मैत्री भावना पुण्य विभाजन गरेर आफूले यो आहार भोजनले फेरि जो आफूले लिन्छ यो श्रद्धाको दानलाई प्रज्ञामा काम लगाउनको लागि मैले लिन्छु। उद्देश्य चाहिँ जो दानीदाताहरूले श्रद्धाले दान गरिएको दानलाई म कुनै क्लेश बढाउन होइन, कुनै राग बढाउन होइन, यो आहार भोजनको तागत जति सबै मैले मेरो शील समाधि प्रज्ञा तेज हुनको लागि कोसिस गर्छु भन्ने उद्देश्य राखेर लिने भने र लिनेपट्टि दान गर्नेपट्टि दुवैपट्टि नै ठुलो कल्याण भएको हुँदाखेरि हो यो कल्याणलाई सम्झेर सबैले साधुकार गर्नुहोस्। सधैँभरि अगाडि बढिरहन्। यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै, काय शरीरले दान गर्ने वैयावच्चहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै, काय शरीरले दान गर्ने वैयावच्चहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। आज गरेको कुशल पुण्य माता पिता गुरु साई शरीर रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुखत देवता, भूमत देवता, आकाशठ देवता, चतुर्महाराजिका त्रावत्रिंश देवता सबैलाई, 20 ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँटिदिँदैछौँ। सबै सुने जतिले कुशल पुण्य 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 ले बक्सनु हो। साधु साधु साधु। सबै सुने जतिले कुशल पुण्य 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 ले बक्सनु हो। साधु साधु साधु। सबै सुने जतिले कुशल पुण्य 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 ले बक्सनु हो। साधु। यो आहार भोजनलाई स्वार्थको लागि, सुन्दरताको लागि, बलियोको लागि सेवन गर्ने छैनौ। चार धातुले बनेको शरीरलाई नबिग्रनको लागि जीवित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि स्वास्थ्यलाई बराबर राखी यो आहार भोजन सेवन गर्दछौँ।